अब जे कुराहरू अब परिन्छ, यदि आफू अब अन्यायमै परिरहेछ भने त्यही अनुसार अब कुरा पनि गर्नु पर्यो, बाहिरी पनि आउनु पर्यो हैन। तर मलाई के लाग्छ भन्दाखेरि हुन त अब हिजो र आजमा धेरै कुराको फरक छ हरेक कुरामा हैन। अब हिजोको दिनमा अब हामी केही कुराहरू गर्नलाई अब डर लाग्थ्यो, फल्नाले यस्तो भन्यो भने केही हुन्छ कि, अथवा बाहिर हिँड्न पनि डर लाग्थ्यो भने आज त्यो छैन। आज विभिन्न सबैको हातमा चाहिँ मोबाइल छ हैन, सबैको हातमा अब जे होस् अहिलेको सामाजिक सञ्जालहरू अब धेरै छन्, माध्यमहरू छन् हैन, त्यसले गर्दा पनि हो। तर अब मलाई के लाग्छ भन्दाखेरि अब त्यो चाहिँ मेरो अब भनौँ न मेरो आफ्नो जिन्दगीमा आफ्नो लाइफमा मलाई त्यो खालको कुराहरू चाहिँ अब अहिलेसम्म आएको पनि छैन। त्यसले गर्दाखेरि बाहिरी चाहिँ अब त्यसरी चाहिँ अब जानुपर्ने अवस्था पनि मैले देख्दिनँ। र कति कुराहरू चाहिँ अब त्यही हो, कति कुराहरूलाई चाहिँ अब आफूले अब फ्लस गर्ने नगर्ने हैन, सो गर्ने नगर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि अब एकदमै अब यो क्षेत्रमा पनि अब विभिन्न खालको हैन हुन्छ जुनै क्षेत्रमा पनि। तर पनि अब मैले अघि नै भने नि, अब अन्याय अत्याचार नै पर्यो भने त्यसरी आउनु पनि पर्यो हैन।